पुलै एकदमै जोखिम देख्यो है।
सवारी साधनलाई पनि अलिकति सजिलो हुन्छ भनेर।
हजुर हजुर,
हजुर,
जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट दुईजना सरहरू आउनु भएको छ, उहाँहरूले यसरी बाटो खोलिरहनु भएको छ।
खटिराख्नु भएको रहेछ।
यो अवस्था छ अहिले धरानमा।
ओहो, हेर्नु त, पुल माथिबाट अहिले यो
फेरि पानी निरन्तर परिरहेको छ। सर, हातमा सिसाहरू हुनसक्छ है, काट्छ है।
खोलाको पानी। ल, निशाने पुल अगाडि छ, बाइकहरू आयो यता साइड लाग्नु।
ओहो, उहाँहरूले यो पुलबाट पानी
पुल माथिबाट पानी बगिरहेको छ। बाटो खोल्ने काम सुरु भइसकेको छ। अब केही समयलाई चाहिँ वारीको वारी नै सवारी साधन, पारीको पारी नै। ल, अहिले यो बाटो खुलाउने काम भइरहेको छ। एम्बुलेन्स आइसकेको छ होइन। अब यसलाई भएको छ यात्राको क्रममा उहाँहरू एम्बुलेन्सलाई पहिले पठाउने भन्दा पनि यता जाम भइसकेको अवस्था थियो, त्यही भएर
होइन, लोड गरेर पम्पबाट तेल लिएर आउँदाखेरि अलिकति टाइम लाग्यो हो। अनि त्यो भएर पनि हामीले जे होस् थाहा पाएको, हामीले थाहा पाइसकेको एक घन्टामा चाहिँ हामीले मेसिनलाई पुर्यायौँ।
एक घन्टामा आइपुग्दाखेरि धरान उपमहानगर
एक घन्टामा आइपुग्दाखेरि यहाँ धरान उपमहानगरपालिकाको चाहिँ मेसिन आएर सिङ्गल ट्र्याक खोलिसक्नु भएको थियो हिसाबहरूलाई।
हजुर जेसिबी आएर
अब यहीँ हाम्रो सडक क्याम्प छ धरानमै, एउटा मेसिनलाई चाहिँ स्ट्यान्ड बाई यहाँ राख्ने कि भन्ने कुरा पनि छ।
हो हो हो।
एकजना अपरेटर र एकजना मेसिन चाहिँ यहीँ भयो भने जतिखेर पनि आएर हामीहरूले फेरि चाहिँ बाटोलाई सुचारू गर्न सक्छौँ। त्यो चाहिँ हामी अब डी साहबहरूसँग सल्लाह गरेर।
रातभरिको अविरल वर्षाको कारण धेरैभन्दा धेरै यो बाढी पहिरोले क्षति पुर्याइरहेको बेला फेरि पनि सुरु भइसकेको छ यो वर्षा। र यो देख्न सक्नुहुन्छ अहिले चाहिँ म 4 नम्बर वडा को यो अहिले यो निशाने जाने बाटोमा छौँ हामी। र अहिले पानी परेको कारणले गर्दा चाहिँ कता कता क्षति भयो, कता कता कस्तो अवस्था छ भनेर हामी तपाईँहरूलाई जानकारी दिनलाई अलिकति ब्याक भयौँ। जाने क्रममा पानी यति ठुलो है, आरी घप्टे पानी, यो बाइकमा त हिँड्नै नसक्ने अवस्थाको पानी परिरहेको कारणले गर्दा रेनकोट ओढेर पनि हामी चाहिँ सबै लुथ्रुक्कै भिजेको कारणले गर्दा अहिले रोकिएर पानी चाहिँ निरन्तर छ। जेठको समयमै अहिले यस्तो यो झरी लागेको छ है। अब असार, साउन, भदौ अझ 3 महिना बाँकी छ। 3 महिनामा के के हुने हो है, यो एकदमै सबैजना चिन्तित हुनुहुन्छ। र यो बाटो देख्न सक्नुहुन्छ, जेसिबी आएर धरान उपमहानगरपालिकाबाट जेसिबी बिहानै आएर यो बाटो सफा गर्ने कामहरू गरेर फर्किँदै गरेको हामीले भेट्यौँ। र अहिले बाटो निकै अप्ठ्यारो भएको छ। यो जुम गरेर देखाउँ म तपाईँहरूलाई। यहाँ सवारी साधनहरू जाँदैछ। यो सँगै धरान धनकुटा यो राजमार्ग होइन पुरै बगाएको छ। त्यो पनि हामीले फेसबुकमा देख्न सक्छौँ होइन, सञ्चार माध्यममा देख्न सक्छौँ। अहिलेको अवस्था यस्तो छ है, कता कता कस्तो छ, धरानमा चाहिँ यस्तो छ। निरन्तर यति यो भारी वर्षा भइरहेको छ। रातको समयमा त कुरै नगरौँ, यति धेरै वर्षासँगै गाडाङगुडुङ होइन। र अहिले यो पहिरोले गर्दाखेरि है एकदमै जान पनि डेन्जर भइरहेको छ यो बाटोहरू। अब हामी जान चाहिँ जाने भनेको यो पानी कतिखेर रोकिन्छ, धरानदेखि केही माथि समय जाउँ भनेर निस्केको निस्कन चाहिँ, तर पानीले देला जस्तो छैन।
रहेछ। म चाहिँ अहिले हस्पिटल हिँडेको साँच्ची। होइन त्यो अलिकति कस्तो पनि भयो भने।
ओहो, ओढेर रेनकोट लगाएर केही कम भए तापनि पानी यो रोकिने छाटघाट चाहिँ देखिँदैन। र निरन्तरको झरी यो बाटोहरू धरान धनकुटा सडक खण्ड एकदमै यो बिच बिचमा होइन पहिरो झरेर समस्या भए तापनि बिहानै जेसिबी आएर ठाउँ ठाउँको चाहिँ बाटो खोलिसकेको छ। अहिलेको अवस्था जनजीवन कष्टकर। ल अहिले चाहिँ दर्शक महानुभाव यो निशाने पुल आइसकेका छौँ हामी र पानी निरन्तर छ सिमसिम।
यस्तो अवस्था बेहाल छ हेर्नुहोस् त। ल मान्छेहरू चाहिँ यहाँ यो
त्यता पनि झर्छ हौ अचम्म।
केटारहेको
निशाने यो पुलसँगै खोला देख्न सक्नुहुन्छ। हामी पनि जाउँ है, सवारी साधन आएको बेला चाहिँ अलिक वारपार गर्न गाह्रो नै हुन्छ। यो बाइक तर्न समेत गाह्रो छ यहाँको अवस्था देखिरहँदा।
कहाँ कहाँ के भएको छ भन्ने कुराको प्रकोपको तपाईँलाई जानकारी।
अहिले भए जानकारी भए अनुसार चाहिँ भेटार जानेरमा 4-5 ठाउँ रुखहरू लडेर पहिरो झरेको छ र छोडिसकेको छ।
ल पानी खोलिसक्नु भएको छ उहाँले,
हामीले गाडी चाहिँ अहिले सुचारू भइरहेछ।
ए हजुर,
अब उता भेटेदारभन्दा उता चाहिँ बाटै बगेको रहेछ खोलाले।
ट्राफिक पुलिस हुनुहुँदो रहेछ उहाँहरू।
ल्याउतिर।
हजुर, ल्याउँछु। त्यही भएर
यो त पुलै एकदमै जोखिम देखियो है।
सवारी साधनलाई पनि अलिकति सजिलो हुन्छ भनेर।
हजुर हजुर, ट्राफिक जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट दुईजना सरहरू आउनु भएको थियो, उहाँहरूले यसरी बाटो खोलिरहनु भएको छ।
हजुर खटिराख्नु भएको रहेछ।
यो अवस्था छ अहिले धरानमा।
ओहो हेर्नु त, पुल माथिबाट अहिले यो
फेरि पानी निरन्तर परिरहेको छ। सर, हातमा सिसाहरू हुनसक्छ है, काट्छ है।
खोलाको पानी। ल निशाने पुल अगाडि छ, बाइकहरू आयो यता साइड लाग्नु।
ओहो, ल उहाँहरूले यो पुलबाट पानी
पुल माथिबाट पानी बगिरहेको छ र खोलाको अवस्था अहिले बाइकहरू तर्नलाई गाह्रै छ र पनि यात्रा गरिराख्नु भएको छ है यहाँ त। र धरानको पछिल्लो अवस्था, निरन्तरको वर्षा र वर्षापछिको यो बाटोघाटोको अवस्था देखाउँदैछौँ। र जेसिबी पनि आइरहेको छ। यो जेसिबीले पनि केही यो बाटो खुलाउनलाई मद्दत गर्नेछ होइन।
ध्यान दिनुपर्ने छ नि होइन यस्तो कुरामा।
जेसिबी पनि आउँदैछ।
आउँदै हुनुहुन्छ अहिले है। झऱ्यो भन्दा धेरै त्यहाँ पहिरो जान आँट्यो।
ल अहिले यहाँ देख्न सक्नुहुन्छ काम हुँदै थियो, ग्याबिङ जाली पल्टाइसकेको छ यो निशाने पुल नजिकै।
सरहरूको नाम भनिदिनुहोस् न।
ल ट्राफिक पुलिस यहाँ उहाँहरूले यो रेनकोटमा देख्न सकिन्छ, उहाँहरू आएर यसरी खटिराख्नु भएको छ है।
हामी पनि आइपुग्यो। यो माथि यो बन्दै गरेको चाहिँ पनि भत्काएको हेर्नुहोस् न, बाङ्गो बनाएको
बन्दै गरेको नै भत्किसकेको छ। ल अब अहिले यहाँ जेसिबी बाटो खोल्ने काम सुरु भइसकेको छ। अब केही समयलाई चाहिँ वारीको वारी नै सवारी साधन, पारीको पारी नै। ल अहिले यो बाटो खुलाउने काम भइरहेको छ। अघि हामीले देखायौँ यो बाइकलाई एकदमै गाह्रो भइरहेको थियो होइन, र अब यो बाटो खुलेपछि चाहिँ सहज हुनेछ। अहिले जेसिबीले काम सुरु गरिसकेको छ।
झऱ्यो पहिरो जानु
ल उहाँहरूले यहाँ पानी खोलेपछि
हिँड्नु चाहिँ हुँदैन नि त।
मजाले जाँदैछ। र यो सँगै 4 नम्बर वडा अध्यक्षज्यू र 13 को वडा अध्यक्षज्यूहरू पनि आउँदै हुनुहुन्थ्यो होइन। अब यहाँ ट्राफिक प्रहरीबाट नै यहाँ पठाउने काम पनि भइरहेको छ। आउजाउ यो झन् जाम हुने सम्भावना भएको कारणले गर्दा चाहिँ आउजाउलाई नरोकौँ भनिराख्नु भएको छ।
ल, बिहान 2 बजेबाट उहाँहरू यसरी खटिराख्नु भएको छ र यता महेश
दुई र महेश सर र हाम्रो घनेन्द्र सर 2 बजे रातिदेखि हुनुहुन्छ सर। यहाँ सडक विभागले लगाउँदै गरेको सकियो होइन।
सरसँगै घनेन्द्र सर 2 बजेदेखि निरन्तर यो बाटोमा अवरुद्ध भएको होइन, आफूले सकेको चाहिँ पन्साउने काम, रुख ढलेको थियो होइन, त्यसलाई पनि पन्साउने काम गऱ्यौँ भन्दै हुनुहुन्छ।
यो
अहिले यो निशाने
यहाँ चाहिँ आरसिसी ढलाइ छ होइन बाटो त?
यो पुल नजिकै
हजुर, बिच बाटो छ। हजुर।
यो वर्षेनीको समस्या है, तर वर्षेनी हरेक वर्ष, तर यो बर्खा सुरु नहुँदै योचोटि चाहिँ अलिक चाँडै यस्तो छ। अहिले एकछिन सवारी साधनलाई यतै राखेर यो बाटो खुलाउने काम भइरहेको छ जेसिबीबाट। ल, सडक विभागबाट हुनुहुन्छ, तपाईँको परिचय?
हजुर सर, मेरो अमर बहादुर राई,
अमर बहादुर राई, धरान 13 हो।
धरान 13,
ए, यो धरान हुँदै यहाँसम्मको अवस्था 13 र 4 यो जोडिएको छ होइन, तपाईँ चाहिँ 4।
धरान 13 भन्नाले 4 म 13।
र अवस्था के कस्तो थियो बिहानदेखिको जानकारी गराउन न। अहिले हामी निशाने पुलमा आइसकेका छौँ।
अब बिहान त झन् अस्तव्यस्त थियो, रातभरि त्यो पानीले पुरा ढाकिरहेको थियो है।
हजुर
अनि त्यहाँदेखि हामीले अफिसमा, हाम्रो सडक अफिसमा मेसिनमा गएर अनि अहिले मेसिनले ट्र्याक छ।
हजुर।
त्योभन्दा अगाडि चाहिँ नगरपालिकाको मेसिन आएको थियो होइन। नगरपालिकाले चाहिँ ट्र्याक खोल्ने काम गर्यो,
यो तपाईँहरू आउनुभन्दा अगाडि चाहिँ धरान उपमहानगरपालिकाको जेसिबी आएर, हजुर,
नगरपालिका आएर ट्र्याक खोलिदियो। अनि त्यस पछाडि हाम्रो सडक व्यापारलाई विराटनगरबाट आउँदा टाइम लागेर अनि अहिले भर्खर फेरि यहाँनिर सफा गर्दैछ भनौँ न, तलबाट गर्दै गर्दै आउँदै गर्दा त्यसो छ है।
र के कस्तो थियो? रुखहरू ढलेको पनि पाइयो होइन?
रुखहरू त त्यो हावाले त्यो बिजुली तारहरू त्यो चट्याङले हानेर झरेको थियो होइन।
ओहो है, हजुर।
त्यो पनि पन्साउँदै गर्दै उ गर्दै गर्दै त्यो सफा गर्दै आइरहेको थियो होइन।
सडक विभागको गाडी चाहिँ अलिक ढिलो आयो भन्ने कुरा पनि छ, के कारणले गर्दा?
अब त्यो चाहिँ के छ भनेदेखि हाम्रो तेल माग्न पर्छ, तेलको सिफारिस अब त्यसमा हुन्छ, इटहरी हेभी क्याम्प हुन्छ, हेभी क्याम्पबाट ल्याउनुपर्छ मिसन, अनि तेलहरू चाहिँ विराटनगरबाट ल्याउनुपर्छ। त्यही कारणले गर्दाखेरि अबको दिनमा चाहिँ त्यस्तो हुँदैन, हामी क्याम्प बेस क्याम्पमै राख्छौँ होइन। बेस क्याम्पबाट केही भइहाल्यो भने पनि हामी तैनात एकैछिनमा यो बाटो सफा गर्ने मेसिन हामी दैनिक अब मेसिन के हुन्छ यो यसपालि अस्ति अस्ति पहिले पहिले पनि वर्षामा त्यस्तै हुन्थ्यो। अनि अब यसपालि फेरि सुरुवात भयो जेठ महिनामै होइन। त्यसो
अहिले त यति चाँडो सुरु भएको छ होइन, अब यो बर्खायाम त होइन नि त, अब वैशाख जेठ त हुँदैछ, अझ बाँकी छ।
होइन।
अबको दिनमा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ सडक विभाग टोली?
अब हामी चाहिँ यसमा चाहिँ लागि परिरहेको छौँ। अब मेसिन चाहिँ हामी नजिक राख्छौँ बेस क्याम्पमा, सिधै टाढामा। त्यसपछि केही पानी परिहाल्यो भने फेरि ल्याएर सफा गर्ने पनि गर्छ। अरू बेला जस्तो ढिलो हुँदैन।
जनगुनासो चाहिँ अलिक ढिलो आइपुग्छ सडक विभागको होइन, यो जेसिबी भन्ने कुराहरू पनि आइरहेको छ।
अब फर्स्टचोटि भएको है, अनि त्यस कारणले गर्दाखेरि अब
अलिक चुस्त दुरुस्त काम गर्न नसकेको हो
होइन त्यस्ता जसमा त तयारी नै हो, तर र पनि अब सबै हाकिमलाई सिफारिस गराउनुपर्छ, भन्नुपर्छ। अनि हामी चाहिँ सडक विभागको सुपरभाइजर भएकोले गर्दाखेरि हामी जानकारी गराउनु पर्ने हाम्रो, त्यहाँदेखि तल नियमअनुसार
नियमले गर्दा।
दर्जा बाई दर्जा चाहिँ काम हुन्छ।
ल हस्, धन्यवाद है जानकारीको लागि। उहाँहरू चाहिँ सडक डिभिजन सडक विभाग होइन विराटनगरबाट हुनुहुन्छ र जेसिबी सँग उहाँहरू आइसक्नु भएको छ भने अब यस्तो छ, यहाँ काम भइरहेको छ र बाटो खोली पनि सक्नु भएको छ।
तेल आउनै ढिलो भयो त त्यसले गर्दाखेरि यस्तो समस्या भयो।
उहाँहरू पनि छलफल गर्दै हुनुहुन्छ। अलिक ढिलो भयो भन्ने जनगुनासोहरू छ, किन पो ढिलो?
होइन, यसो हो, हाम्रो के हुन्छ भने अब बिहान त हाम्रो 5 बजे मात्रै जानकारी पाएको यहाँबाट होइन।
हजुर
अब राति चाहिँ अब जानकारी नै आएन। यहाँ अब ट्राफिक सरहरूले नगरपालिकाबाट यता 5 बजे जानकारी गराउनु भयो हाम्रो वडा सचिवले तेह्रको होइन।
हजुर,
अनि हाम्रो चाहिँ अब मेसिन फेरि के हुन्छ भने अब आज शनिबार अपरेटर चाहिँ हाम्रो अब बाहिर हुन्छन्, सबै अपरेटरहरू बिदामा हो।
बिदामा हो।
बिदामा भएकोले गर्दाखेरि अपरेटर खोजेर उहाँ अब घरबाट चाहिँ अब उहाँ उसबाट आउनुपर्ने झुम्का चतराबाट होइन, उहाँबाट अपरेटर आएर अनि यहाँ मेसिन निकाल्नु पऱ्यो। फेरि तेल हाम्रो विराटरबाट आउनुपर्छ, डिभिजन हाम्रो सडक कार्यालय विराटरले हेर्ने हो। अनि विराटरबाट तेल आउँदाखेरि चाहिँ हामीलाई अलिकति त्यो तेल आउनलाई होइन लोड गरेर पम्पबाट तेल लिएर आउँदाखेरि अलिकति टाइम लाग्यो हो। अनि त्यो भएर पनि हामीले जे होस् थाहा पाएको, हामीले थाहा पाइसकेको एक घन्टामा चाहिँ हामीले मेसिनलाई पुर्यायौँ।
एक घन्टामा आइपुग्दाखेरि धरान उपमहानगर
एक घन्टामा आइपुग्दाखेरि यहाँ धरान उपमहानगरपालिकाको चाहिँ मेसिन आएर सिङ्गल ट्र्याक खोलिसक्नु भएको छ।
हजुर जेसिबी आएर हजुर हो
त्यस पछाडि हामी आएर अनिखेर हामीले चाहिँ अनि यहाँ चाहिँ अनि
पूर्ण रूपमा अहिले।
पूर्ण रूपमा अहिले हामीहरूको काम भइरहेछ। अहिले हामीले चाहिँ डबल ट्र्याक खोल्ने तयारीमा हामी गरिरहेछौँ। अब सिङ्गल ट्र्याक अहिले चलिराखेकै छ। अब हामी यसलाई डबलै दुई लाइनै गाडी चलाउने गरी डबल ट्र्याक हामी खोल्छौँ।
अब यो सँगै अब दैनिकै यो समस्या त अब बढ्दै जाने हो नि त अब।
होइन, यो अब बर्खाको बेला छ होइन, अब कतिखेर पानी आउँछ ठेगान हुँदैन।
हजुर
तर एउटा मेसिन अब हामीले पनि अब माथि जानकारी गराएर हाकिम साहबहरूलाई अब यहीँ हाम्रो सडक क्याम्प छ धरानमै, एउटा मेसिनलाई चाहिँ स्ट्यान्ड बाई यहाँ राख्ने कि भन्ने कुरा पनि छ।
हो हो हो,
एकजना अपरेटर र एकजना मेसिन चाहिँ यहीँ भयो भने जतिखेर पनि आएर हामीहरूले फेरि चाहिँ बाटोलाई सुचारू गर्न सक्छौँ। त्यो चाहिँ हामी अब डी साहबहरूसँग सल्लाह गरेर हामी इन्जिनियर साहबलाई सल्लाह गरेर हामी त्यो मिलाउँछौँ।
यो चाहिँ अति आवश्यक पनि देखियो होइन त?
होइन, यो त अति आवश्यक हो अब यहाँ, किनभने यो खरे खोला हो।
हो
अब यो चाहिँ अब वर्षामा चाहिँ पानीले अब सधैँभरि आइरहन्छ। पोहोर पनि यसले हामीहरूलाई, पोहोर साल त म 11 बजे 12 बजे राति पनि मेसिन लिएर आएँ होइन, त्यसरी काम गरियो पोहोर साल।
हो, रातको समयमा हजुर
अब यो साल पनि अब भर्खर वर्षा सुरु भएको छ। अब यसलाई चाहिँ हामीले सुचारू गर्नलाई हाम्रो प्रयास जारी छ। अब यसलाई अब 2-3 महिना बर्खा अहिले त मेन आउनै बाँकी छ।
हो।
अब त्यसको लागि पनि हामीले मध्यनजर गरेर हामी गर्छौँ।
र सरको परिचय पनि भनिदिनु न, सरको परिचय पनि भनिदिनु न।
हजुर नमस्कार, म गणेश कोइराला, सडक डिभिजन कार्यालय विराटनगरको म चाहिँ यो इटहरी धरान भेटार हाइवे सुपरभाइजर हो।
हस्, धन्यवाद। ल, यहाँ सडक डिभिजन कार्यालयबाट आउनुभएको सुपरभाइजरसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन, के कारणले ढिलो भयो भन्ने कुराहरू पनि राखिसक्नु भएको छ। अब भने चाहिँ हामी यो जानकारी दिँदै ल सडक विभागबाट अहिले चाहिँ जेसिबी आएर यो बाटोलाई अलिक यो मजाले होइन खोल्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, केही ढिलो गरी आउनु भएको छ उहाँहरू, तर पनि यो पानीको कारणले गर्दा पनि होला निरन्तर पानी आइ नै रहेको छ, पानी रोकिएको छैन। वारी पारी सवारी साधन यहाँ रोकेर अहिले काम भइरहेको छ। जाम हुन्छ अहिले धेरै, फेरि गाडीलाई पठाउने काम गरौँ भन्दै हुनुहुन्छ यहाँ ट्राफिक प्रहरी हुनुहुन्छ है।
यो निगरानीमा यसरी यो सडक विभागको जेसिबीले चाहिँ बाटो यो अलिक सहज बनाइदिएको छ है। पुलमाथिबाट पानी बगिरहेको थियो, अहिले उहाँहरूले यो पानी जानको लागि ठाउँ पनि तयार गरेर अहिले पानी पनि मजाले गइरहेको छ। तपाईँहरूको ठाउँमा के कस्तो छ है? यो धरान, अहिले धरानको पछिल्लो अपडेट हामी गराइरहेका छौँ र पानी परेर कति ठाउँ त यो अपडेट गराउन पनि सकिएन, किनभने चाहिँ यो पानी पर्दै गर्दा चाहिँ फोन पनि निकाल्न नसकेको अवस्था र भिजेर होइन टचै नहुने समस्या। एम्बुलेन्स आइसकेको छ होइन। अब यसलाई
आइयो कि आइयो गर्दै बिरामी छ अरे रोकौँ अब, तर खोलोस् न छिटै है।
पठाइहाल्नु नि, आवत जावत गरोस् न गाडीहरू मजाले होइन। एम्बुलेन्सलाई पहिले पठाइदिनु न, एम्बुलेन्सलाई पठाउनु न, एम्बुलेन्सलाई।
अब यसरी खुल्यो,
ल अहिले बाटो खोलिसकेको छ, यहाँ देखाउँ तपाईँहरूलाई पनि। सबैजना रेनकोट है, अघि यति सहज थिएन, अहिले सहज भएको छ।
यसरी खुलेको छ दर्शकहरू। सडक विभागको डोजरले यति राम्ररी खुलाइरहेको छ।
यात्राको क्रममा उहाँहरू एम्बुलेन्सलाई पहिले पठाउने भन्दा पनि यता जाम भइसकेको अवस्था थियो, त्यही भएर अहिले एम्बुलेन्स है यता साइडबाट अब केही समय मात्र यो बाटो अवरुद्ध हुँदा पनि यति धेरै जाम देख्न सक्नुहुन्छ। अहिले हामी निशाने पुलमा छौँ, पुलबाट जानकारी दिइरहेका छौँ र धरान उपमहानगरपालिकाको जेसिबी आएर बिहान केही यो बाटोलाई खुलाउने काम गर्यो होला जहाँसम्म हामीलाई लाग्छ होइन। त्यो अब हामीले नै चाहिँ अब आएर जानकारी दिन चाहिँ पाएनौँ, तर पनि यो अवस्था देख्दाखेरि तर पनि अहिले सडक विभागको जेसिबी आएर चाहिँ अलिक सहज बनाइदिएको छ, किनभने यो पानीले ल्याउँदै पुर्ने काम गरिरहेको छ नि त, त्यही भएर अहिले केही सहज भएको छ। फेरि पानी बढ्यो भने फेरि पनि यो बाटो पुरिँदैन भन्न चाहिँ सकिँदैन। र यस्तो छ दर्शक महानुभाव, धरानमा यो निरन्तरको वर्षा पछिको बाटो अवरुद्ध, सडक अवरुद्ध होइन। र अझ यो वडा वडामा हामी जान भ्याएकै छैन, त्यहाँ अझ धेरै समस्याहरू छन् यो खोलाको छेउछेउमा भएको बस्तीहरूमा। र आज विशेष गरी धरानबाट यहाँसम्मको जानकारी दिँदै आयौँ र आजलाई चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा तपाईँहरूको ठाउँमा के कस्तो छ कमेन्ट गरिदिनु होला होइन। र यो चाहिँ धरान हुँदै धनकुटा जाने बाटो, धनकुटा अहिले त पाँचथर है, यति धेरै ठाउँ जान्छ, तर यो अहिले हामी निशानेसम्म आएर यति जानकारी दियौँ। थप जानकारी चाहिँ अर्को भिडियोमा भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।